अपरिहार्य रूपमा रहेको स्थानीय स्थायी प्रदर्शनी स्थल निर्माण तिनै तहका सरकारको सहभागितामा कार्यक्रमलाई अगाडि बढाउन तनहुँ उद्योग वाणिज्य सङ्घको प्रतिबद्ध रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। 9 तनहुँ महोत्सव निमुखा एवं ग्रामीण भेगका महानुभावहरूले समेत सरी गर्ने अभिप्रायले।
मिन चाहिँ भने यसो भ्लगमा आउँछ। ल धन्यवाद दिदी, जोरले जोरले
नको भलक्का नि बेसरी मोखले क्या।
धन्यवाद दिदी, धेरै आयो बाँच्नु होला। झोरा झोरा ल जोरले।
हजुर
हजुर हजुर आज नाको चिन्छ। हजुर जेठु। हेलो साथीहरू सबैजना नमस्ते, गुड मर्निङ है झोरले। आज चाहिँ हामी हिजो के हिजो बाबा आएको अनि हिजो बेलुका बेलुका फेरि हामी फेरि बिहानै दमन जानु पऱ्यो। मेरो आँखाको प्रब्लम भएर है हिजो सुकुलु पसेर अनि ढङ्ग नभएर भन्नु पर्ला के अन्त अब यसै गुडियाको उमा निचारेको थियो, पिचिक्क आँखा परेर अनि बेलुका राति राति भुवानसिंह जेठुलाई लिएर उपचार गरेर अहिले अलिअलि ठिक हुँदैछ।
ढङ्ग नभएर दिनु।
त्यस अलि राम्रोसँग हेर्न मिलेन, ठिकै छ। अब अहिले चाहिँ बाबा र म दमन जान लागेको पर्सल पुऱ्याउन है, बाबाको साथीको पर्सल पुऱ्याउन जाँदैछु।
डबल जान लागेको पार्सल अलि छ।
अनि मौसम पनि लाग्यो, आजबाट सुरु छ दमौलीमा है। आज चाहिँ फ्रीमा छिर्न पाउँछ है, पैसा पर्दैन है।
पहिलो दिन
त्यसैले बाउ छोरा फ्रीमा घुम्न हराउँछ। फेरि 10 वर्ष भयो नेपाल नआएको, अनि दमौलीमा हराउँछ कि भनेर अहिले नै सबै घुमाइदिउँ, छोराले घुमाइदिनु पऱ्यो भनेर।
घुमाइदिनु लाग्यो,
अनि यसो 10 वर्ष नि नेपाल नआएको अनि हराइहाल्यो।
बिर्सिसक्यो म त।
त्यसैले अनि दमौलीतिर घुम्न जाँदैछ हामी दुईजना बाउ छोरा।
काठमाडौँ बाटो सोध्छु सबै नजाने।
मौसममा पनि छिर्नु पऱ्यो आज फ्रीमा। हेर्दै गर्नु ल, फर्स्टदेखि लास्टसम्म हेर्दै गर्नु ल, बाउ छोराको रोमान्टिक छ मौसममा। ल जाऊँ बाबा है। ल हामी चाहिँ अहिले टक्कै यहाँ मेरो बाइक राखेर टक्कै यही घरमा, यही बाबाको साथीको घरमा जाँदैछौँ हामी। आउनु बाबा, छिटो छिटो झल। दिदी खै फोन जान्छ खै म
नम्बर
कुकुर रहेछ क्या, त्यो कुकुरले डरायो क्या हामी। कुकुर रहेछ, कुकुरले टोक्यो भने झ्याउँछ नि त। ए कुकुरले टोक्छ टोक्छ दिदी, कुकुर कुकुर। ल दिदी आउनु आइसक्नु भएको रहेछ, दिदीसँग टक्क होइन आउन लाग्यो अघि नै, अनि कुकुरले झम्टिन लाग्यो नि त त्यो पछि हामी त आइपुग्यो दिदी। ल
सानो हुन्छ।
ठिकै छ। म त अलि रुगाखोकीले नि।
अनि आमा कस्तो छ त? आमा कस्तो भयो?
आमा अनि ठिकै हुन्छ, आमा घर उता गइसक्यो माइत।
सुनेको थियो।
हजुर
ल यहाँनिर ल
अनि भाइले अलिकति पार्सल पठाइदिएको थियो, अनि जाँदाखेरि लैदिएन भने
हजुर।
भिडियो बनाएँ दिदी है, गाह्रो नमान्नु होला, युट्युबमा आउँछ।
हजुर
ल
अचेल चस्मा कुलाटा
इसमा नै छ।
आले
ल ल राख
दिदी लाउनुहोस्।
हुन्छ दाइ, हुन्छ।
ल गाह्रो
हिजो छोड्नु पऱ्यो भने कि भित्रै उमा हालेर रहेछ बाबाले, अनि हिजो अनि राखिनँ त्यसरी।
हजुर। के अरे खाना भयो कि भएन बाबु?
खाना खाएर आएको दिदी? होइन खाना खाएर आएको हामी, खाना खान ट्याक्क अब हिँडेको।
भाइ म अलिकति म अलि त छ, भाइ अलिकति छ, अनि बिहान फेरि पनि सँगै हुन्छ कि भेट हुन्छ।
हजुर
अनि खाना एकै ठाउँ खान्छ।
हजुर
अस्ति साउन बार्नु पनि आएको थियो भाइ, साउन बार।
हजुर। भाइ नि अलि रुगाखोकी लागिरहेको कि भाइलाई नि।
अहिले के छ भने मौसम अलि उ छ कि ठन्डा छ। अस्ति पानी आएको थियो, पसिना आएको थियो, त्यही भएर अलिक त्यो खाँसी र उता लागिरहन्छ, त्यही हो।
हजुर हजुर कतिको छुट्टी आउनुभएको नि भाइ?
के पनि होइन त्यो कारण। म 3 महिना छुट्टी हो नानी, 3 महिना छुट्टी हो। 5-6 दिन 10-12 दिनै गइसक्यो।
हजुर।
धेरै
जाने बेलामा केही पठाउनु छ भने भन्नु न।
अँ, म भन्छु।
म फोन गरौँला हिँड्नुभन्दा पहिला।
हजुर। के अरे, के बनाऊँ, चिया बनाऊँ कि चिसो के खाने?
पर्दैन दिदी, पर्दैन, केही पर्दैन, पर्दैन, केही पर्दैन दिदी।
हो, केही नखानु हो।
हामी होइन भर्खरै यस्तो जाडो केही चिज भयो दिदी, भएन भयो भयो दिदी,
के अरे, चिया बनाउँछु।
भयो जाडो बेलामा
भर्खर भात खाएर खाना खाएर नखाने भयो भयो दिदी, पर्दैन पर्दैन पर्दैन।
नत्र दुध तताउँछु कि।
खाँसी
केही नखाइ त कहाँ जाने त नि, भाइले कराउनुहुन्छ मलाई।
मलाई यस्तो राम्रो छ। ल केही त्यो
ए पर्दैन दिदी, होइन
होइन,
बाह्र मन पर्दैन त्यो भाइ पनि
होइन, हामी खाएर आएको कि अलिक टाढाको भए पो खाना नखाएर आउने हुन्थ्यो र नि, यहीँ नजिकको मान्छे
त्यही मेरो घर केशव टाढो।
त्यसो त
थाहा ले। ल दिदी लागेको हामी त
उता ल ल
केही नखाइकन यत्तिकै यहाँ।
होइन भयो दिदी,
ल केही त्यस्तो दुःखमा नमान्नु होइन।
हामी चाहिँ अहिले सामान दिएर फर्केछौँ अहिले। अब मौसमतिर लागिन्छ अब एकैचोटि डाइरेक्ट मौसमको मेला लाग्यो ल। यता चाहिँ इन्ट्री गर्नु पर्दो रहेछ, भन्दै भन्दैछ, इन्ट्री गर्दै गर्दो रहेछ। ए के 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 सामान रहेछ, सामान रहेछ। मौसमको र्याली ल। मान्छे त कति हो आमा, यता लाखे रहेछ यता मान्छे पुरै छ। मौसमबाट स्टार्ट गरेको के भयो? मौसम स्टार्ट खान्छ क्या। यता चाहिँ हर्न म हेरेको हेरेँ मेरो आँखा रातो रातो भयो मेरो हेर। कस्तो मिरा निक्ल्यो क्या झन् चिज। गोल्ला मैसम्म ल, गोल्लाको मैसम्म मगरहरू रहेछ यता चाहिँ फेरि। यता दराई दराई तामाङ गुरुङहरू यता। भन्छ झर्ने बेला पटेनी।
बा रेली रे बा मान्छे केही छैन ल। यता फेरि मरेर रहेछ ल, झ्याउरे नचाउँदैछ ल यता ल। कम्प्लिट लरेटाल छोड्न यता। ए सकिएछ त ल, सकिएछ र्याली चाहिँ ल। हाम्रो पालो चाहिँ र्याली चाहिँ बानी छ बाबा, र्याली बानी छ क्या। ल हामी चाहिँ अब अघि उमा थियो होइन, त्यो आफ्नै काममा बिजी थियो। अनि त्यसै अनि दिदी
दमानी भिडियोमा अब दाइ नमस्कार।
हामी र्याली गर्दैन यो दिदी, तपाईँ र्यालीमा आउनु भएन?
अनि अहिले आइपुग्नु भयो? भर्खर आउने, हामी त एक गते आउने हो क्या।
ल एक गतेलाई साँचेको आज पनि हिँड्नु पछि पछि
हामीलाई त एक गतेले चिठी आएको नि त केशवटार आमा समूहलाई।
गाडी रिजर्भ भयो,
गाडी नि गाडी भयो भने गाडीमै आउने भनेर नि आउने हो, सबै आउने हो क्या, आमा समूह जति सबै हो क्या कान्छा।
गाडी रिजर्भ भने म पनि आउनु पऱ्यो कि। ए हो ल ठिक छ,
कहिले आउनुभयो दाइ?
म हिजो आएको।
सन्चै हुनुहुन्छ?
अझ हामी चाहिँ अन्तिम अन्तिममा आएको अनि र्याली सकिएछ। अनि हाम्रो समूहलाई चाहिँ एक गते रहेछ र्याली। म सब बुझ्दैन हामी आइफोन आले अनि आइफोन ल हामी चाहिँ फेरि अर्को सुरुमा र्यालीको महोत्सव गेटमा आउँदैछौँ। हामी त सर्टकट आयो अनि र्याली चाहिँ घुम्दै घुम्दै आउँदो रहेछ। हामी चाहिँ सर्टकट सर्टकट हान्दा हान्दा नजिक आइसक्यो, महोत्सव छिरिसकेछौँ है हामी चाहिँ अहिले। मसँग छिरिगयो क्या आइसक्यो आज यहाँ घुलमुला न महोत्सव छिर्दैछौँ है हामी। टिकट लाग्दैन कि भए आज फेरि भने सुन्दैछन् त। तनहुँ मगर समाज यहाँ रहेछ ल, तनहुँ मगर समाज समिति दमौली। खै मगर्नेहरू त एउटा देख्दैन त, अलिक पछाडि पछाडि रहेछ मगर्नेहरू। तनहुँको झोरा झोरा ल झोरले।
लाको एकदम तनाव आची हुँ भवानी आची जोइ मान्न क्या।
हजुर हजुर आज नाको चिन्छ
यस्तो चिन ल ल लाको यहाँ मिन
म त युट्युब म मिन जोइ वने यसो भ्लगमा आउँछ। ल धन्यवाद दिदी, झोरले झोरले
नको भलकानी बेसरी मोखले क्या।
धन्यवाद दिदी, धेरै आयो बाँच्ने होला। फेरि तपाईँ पनि अहिले पनि आउनु भयो दिदी फेरि।
धन्यवाद। हो आउने हो नि त झन्।
हजुर ल ल ल धन्यवाद, हेर्नु होला, प्रत्यक्ष गर्नु होला। मगर्ने हो तनाव मगर्ने हो।
फरेको
हजुर मगरको के सर्छ पनि ल के मगरको फेमस गर्छ। हजुर
स्यातो लिन्छ भने चाहिँ कमजोर छैन कि काम रेशम के आएको गर्ने अब रेशम
ए ल हिँडी अरे समय आमा के गई मर्ने फेरि है।
त्यहाँ माथि टिन हाल्ने भयो कि भएन?
अब त मेरो छोरी हराउँछ होला।
ए यसलाई त मैसम्म लेछ ल कानुन लेखा ल डोम्बा बुढीसम्म नै चार्जर चलाउँ रै हिँड्दै लेछ क्या दिमाग खराब गरे। देउराली नगरपालिका है।
हजुर हामी मौसमभित्र छिरिसकेको छौँ है हामी। बाउ छोरा आज म चस्मा लाग्यो, म आफूले नै औडा भइरहेको कि लाज लाग्यो, ए लाज पनि लाग्यो। अरू नकल पारेर लगाएको होला, मेरो आँखाको कमजोरी भएर म आफूले लगाएको छु है।
त्यसै गरी नेपाली काङ्ग्रेस तनहुँका उपसभापति वेद कुमार श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले तनहुँका जिल्ला अध्यक्ष हरिदास कणेलज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन नेकपा माओवादी केन्द्र जिल्ला जिम्मेवारी समिति तनहुँका
बल्ल आजबाट स्टार्ट भएर केही सुरसार छैन यसलाई। ल नि आमा आँटेको हराउँछु मलाई पिर लाग्यो कि फेरि। बल्ल पिङको चाहिँ स्टार्ट छ होला नि। खै दिदीहरू यता जानु पऱ्यो म। पिङहरू त बल्ल मर्मतिङ रहेछ। यसो पिङ खाएको छु मसँग नुहेको छैन है। बल्ल पिङहरू बनाउँदै रहेछ कि अहिले पुरा रेडिमेड भयो नि सब। घर बाउलाई देखाइदिनु पऱ्यो। यसो चाहिँ डुङ्गा पिङ्गल बाबु, डुङ्गा, यो डुङ्गा पिङ हो, देख्नु भयो? यो डुङ्गा पिङ अनि उ त्यो रोटे पिङ, रोटे पिङ्गल भएपछि कहिले फिट हुँदो रहेछ। नडराउनु देखा। यसो चाहिँ हिलेछ काची अनुसन्धान गर्नु त। यसो मसानो के बाका हिलेछ। यो सानो सानो घरहरू चाहिँ के रहेछ, कोरोना लाग्ने बेलामा घर यस्तो बनाउँथ्यो। अहिले के हो, ए पसल रहेछ। कोरोना लाग्दाखेरि घर बनाएको थियो त्यस्तो देखेको रहेछ। ए भित्रभित्र पसल रहेछ नि बाबा, भित्रभित्र पनि पसल रहेछ ल। ए रिङ रोड खुला टाढा कहाँ
साबुन नदिए।
लु ल होला नि ल नि फेरि। म त कोरोनाको घर भनेको त होइन रहेछ, जम्मै पसल रहेछ नि। ट्याक्क ट्याक्क। अहिले चाहिँ दिदीले भर्खरै यो फोर्दै थियो है, फोर्दा फोर्दै हामीले किनेको छौँ यो दुईवटा टोपी चाहिँ है। ल ल यो आज हिजो आज बिहान जाडो छ अनि बाइकमा, त्यसैले अनि दिदी कति रुपियाँ अरे यो टोपीलाई?
ए बेच्दा 200 बेच्ने तपाईँहरूलाई हस् बोर्ने भएर 150।
भर्खर भारीबाट फोर्दै भएर यो चाहिँ अलिक बाक्लो छ है। दिदीले दिन नै दिएकै हो, मलाई थाहा छ यसको प्राइस। दिदी लाउनुहोस् हजुरलाई, देब्रे हात भयो दाहिने हातले दिनु पऱ्यो है दिदी, मेरो दिदीलाई लाउनुहोस्।
धन्यवाद।
ल ल ल दिदीले ढोग्नु भयो ल बिहान बिहानै। पर्सहरू पनि छ र दिदी? कस्तो पर्स रे, एक ब्यागमा छैन। ल आज म आएर दुईवटा टोपी चाहिँ किन्यो। ल हस् दिदी, धन्यवाद दिदी है। ल झोलामा हाल्नु ल, बिल नि टोपी झोलाका नि, क्याप टोपी चाहिँ झोलाका नि।
गर्मी छ यसो ठिक हो।
ल तामुको।
गरिएको 9 तनहुँ महोत्सवले पनि कृषि पर्यटनको प्रवर्धनमा करिब 12 लाख रुपियाँ, वातावरण संरक्षणमा करिब 5 लाख रुपियाँ एवं खेलकुद मैदान स्तरोन्नतिको लागि उचित रकमको मिलाउने लक्ष्य लिएको छ।
स्याकु।
तनहुँ जिल्ला अपरिहार्य रूपमा रहेको स्थानीय स्थायी प्रदर्शनी स्थल निर्माण तिनै तहका सरकारको सहभागितामा कार्यक्रमलाई अगाडि बढाउन तनहुँ उद्योग वाणिज्य सङ्घको प्रतिबद्ध रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। 9 तनहुँ महोत्सव निमुखा एवं ग्रामीण भएका महानुभावहरूले समेत सरी गर्ने अभिप्रायले अनुरोध गर्न चाहन्छु। महोत्सवको लक्ष्य एवं उद्देश्य केवल उद्योगी व्यवसायले मात्र एकल प्रयासबाट पूर्ण रूपमा सफल हुन सक्दैन।
मान्छे आएको गरेको।
तसर्थ म सम्पूर्ण सरकारी निकाय, राजनीतिक दल एवं गैर सरकारी संस्था, पत्रकार, समाजसेवी एवं सम्पूर्ण महानुभावहरूमा सकारात्मक सोचका साथ एक ढिक्का भएर अगाडि बढ्न हार्दिक आह्वान गर्दछु। बदलिँदो परिवेशमा हामीले सबैको परिवर्तनको सुरुवातबाट स्वयंबाट भन्ने तथ्यलाई आजका दिनबाट मनन गर्दै समाजमा रूपान्तरण गरिएको अभियानमा सरिक भइदिनु हुन म उपस्थित सम्पूर्ण महानुभावलाई हार्दिक अनुरोध गर्छु। अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगण एवं आयोजक सहआयोजक सुरक्षा निकायका सञ्चारकर्मी एवं सहयोगी सङ्घ संस्था शुभेच्छु एवं संयुक्ताक्षर समारोहमा उपस्थित भई सम्पूर्ण महानुभावहरूलाई पुनः एक पटक यस गरिमामय समारोहमा हार्दिक स्वागत गर्दै महोत्सव अवधिभर एवं तत्पश्चात पनि सहकार्यको अपेक्षा गर्दै।
होचो मान्छे कहाँ देख्छ त अगाडि? होचो मान्छे पछाडि बस्यो यत्र केही देख्दैन।